दर्शकवृन्द, कृषि सडकमा जोडिएको बाह्रैमास पानी लाग्ने अनि गाउँको नजिकै भएको र लाइन ल्याउन पनि सजिलो, एकदमै सबै कुराले भरिपूर्ण सुविधाहरू भएको यो कृषि सडकमा जोडिएको 6 कट्ठा क्षेत्रफलको एकदमै चारपाटा चटक्क मिलेको जग्गाको विषयमा आज म यहाँहरूलाई डिटेलमा जानकारी गराउने जमर्को गर्दैछु। आशा छ यहाँहरू सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई एकदमै अभिरुचिका साथ हेरिरहनु भएको हुनुपर्छ। अब म यहाँहरूलाई यो जग्गा देखाउनु पूर्व यो कृषि सडक कसरी गएको छ भनेर सर यहाँहरूलाई देखाउन लागेँ। यो चाहिँ एकदमै लामो एक्सेसमा रहेको यो कृषि सडक हो। मैले यो धेरै टाढासम्म यहाँहरूलाई देखाउने जमर्को गर्दैछु। हुन त यो तुवालोले गर्दा त्यति टाढासम्म क्लियर त देखिँदैन, तर पनि यथासम्भव जति हुन्छ म यहाँहरूलाई देखाउने जमर्को गर्दैछु। यो तपाईँ देखिरहनु भएको छ, त्यो टाढाको सिमलको रुख हुँदै पनि अगाडि यो बाटो बढेको छ। यो बाटो हेरिसकेपछि अब लभा गाउँ र त्योभन्दा मुनि रहेका यसका पेरिफेरीका यो खेतबारी, जसमा अहिले तोरी, त्यसपछि कतै गहुँ र कतै आलुहरू लागेको देख्न सक्नुहुन्छ। यो परिदृश्य हामी हेर्नेछौँ। माथि डाँडाको यो लभा गाउँ हो। अब यो यसको
घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनका लागि Third Eye 33 YouTube च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
गाउँ हो। अब यो यसको दक्षिणपट्टिको सिमाना यो आलीबाट सर्र हामी यो पूर्वतर्फ लाग्छौँ। यो चाहिँ अहिले मैले यहाँहरूलाई पुरै 12 कट्ठाको बाउन्ड्री देखाउन चाहेँ। पूर्वतर्फको सिमाना यहाँसम्म आउँछ। हामीले चाहिँ 6 कट्ठा चाहिँ एकदमै चटक्क मिलेको यो पश्चिमतर्फबाट चाहिँ यो बेच्ने निर्णय गरेका छौँ र दिने जमर्को गरेका छौँ, किनभने मिलेको जग्गा छ। यता यो यहाँसम्म आउँछ, यो अलिकति खुँडे जस्तो छ यहाँ, त्यही भएर एकदमै चटक्क मिलेको यहाँहरूलाई एकदमै हेर्दै लोभलाग्दो जग्गा चाहिँ यहाँहरूलाई यो बेच्ने हामीले जमर्को गरेका छौँ। यहाँबाट सट्ट त्यो फेरि जुन आली, त्यो बिचमा तपाईँ धानको गाँजहरू भएको ठाउँमा त्यो बुट्यान बुट्यान भएको आली देख्न सक्नुहुन्छ, त्यो आलीसम्म हो। यो उत्तरको अन्तिम सिमाना हो। सर यहाँबाट अब हामी पश्चिमतर्फ लाग्छौँ। करिब करिब यो जोतेको जुन कोलाको बिचतिरबाट अघि म उभिएको ठाउँसम्म सर स्ट्रेट यसको सिमाना जान्छ। 6 कट्ठाको चट्ट चारपाटा मिल्छ। यो दिदी आइरहेको जुन बाटो देख्न सक्नुहुन्छ यो आली हो, त्यही चाहिँ यसको पश्चिमतर्फको अन्तिम सिमाना पनि हो। हामी सर यो बाटोभन्दा मुनिको यो दुई कोलालाई पार गरेर त्यसपछि बाटो आउँछ, बाटोबाट मासतिर फेरि 3 कोला छ। यो बिचमा बाटो र दुवैतर्फ जग्गा भएको हुनाले यहाँ गाउँबाट पनि नजिक, बाटो पनि भएको, पानी पनि बाह्रै मास लाग्ने, त्यसैले यो जग्गा यहाँहरूले कृषिजन्य प्रयोगका हरेक प्रयोगमा यहाँहरूले एकदम सरलताका साथ चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुनेछ। किनभने यो एकदमै राम्रो उर्वरा जग्गा पनि छ, सुक्खा छ, पानी लगायो त्यो सधैँ चिस्यान रहिरहँदैन, जुनसुकै प्रयोजनको लागि एकदम उपयुक्त जग्गा छ। गाउँबाट नजिक पनि छ, लाइन ल्याउनु पर्यो भने पनि तपाईँले एकदम सहजताका साथ ल्याउन सक्नुहुन्छ। गाउँ नजिक भएको हुनाले तपाईँ यहाँ घर बनाएर पनि बस्न सक्नुहुन्छ। मैले भने नि यो जग्गा एकदम मल्टिपर्पजको लागि चाहिँ एकदमै बेस्ट यो जग्गा छ। त्यसैले यहाँले जुनसुकै प्रयोजनको लागि पनि जग्गा किन्ने सोचमा हुनुहुन्छ भने यो जग्गा यहाँहरूको लागि एकदमै उपयुक्त जग्गा हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यस्तो राम्रो जग्गा छ, मौका नगुमाउनुहोला। जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुधौली 11 लभाहा, क्षेत्रफल 6 कट्ठा, बाटो 4 मिटर कृषि रोड, दूरी कृषि रोड टच, मूल्य 5,50,000 प्रति कट्ठाका दरले यहाँहरूले यो जग्गा खरिद गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका मोबाइल नम्बरमा कल गरी जग्गा सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।